इन्डियन प्रिमियर लिग क्रिकेट आईपीएलमा मुम्बई इन्डियन्सले विजयी सुरुवात गरेको छ। घरेलु मैदान वानखेडेमा भएको खेलमा कोलकाता नाइट राइडर्सलाई 6 विकेटले हराएर मुम्बईले विजयी सुरुवात गरेको हो। कोलकाताले दिएको 221 रनको लक्ष्य मुम्बईले 19 ओभर 1 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। मुम्बईका रायन रिकेल्टन 43 बलमा 8 छक्का र 4 चौकासँगै 81 र रोहित शर्माले 38 बलमा 6 चौका र 6 छक्कासँगै 78 रन बनाए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कोलकाताले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 220 रन बनायो। कोलकाताका अजिङ्क्य रहाणेले 40 बलमा 3 चौका र 5 छक्कासँगै 67 र अङ्गकृष्ण रघुवंशीले 29 बलमा 6 चौका र 2 छक्कासँगै 51 रन बनाए। मुम्बईका शार्दुल ठाकुरले 3 विकेट लिए। मुम्बईले 14 वर्ष यता सिजनको पहिलो खेल जितेको हो। आईपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र चेन्नई सुपर किङ्सले खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे गुवाहाटीमा हुनेछ।